हेलो गाइस, नमस्ते एन्ड सन्चै हुनुहुन्छ तपाईँहरू? म चाहिँ सन्चै छु है। म आज चाहिँ यता तनहुँ आएको छु गाउँ होइन। काठमाडौँबाट यसो अनलाइन क्लास सुरु भयो, त्यो भएर गाउँ आएको। अनि यसो अब बेलुका घर बस्दा बस्दा दिनभरि क्लास अल्छी लाग्यो होइन, बस्दा बस्दा। अब चाहिँ यसो बाहिर निस्क्यौँ भनेर हिँडेको। अनि ट्याक्कै यहाँ एउटा साथी छ शङ्कर भन्ने। है, बाटो त कडा छ त यार। टक्क शङ्करलाई लिएर अनि टक्क अकला गएर आउँछौँ एकछिन भनेर टक्क निस्किन लागेको। भर्खर पानी परेको रहेछ, बाटो खत्तम रहेछ होइन। अब शङ्कर कता छ? ओहो, बाटो। ओ भान्जी, शङ्कर है त। ओ शङ्कर, आइज। हेलो भन्नु। आइज अकला। ल छिटो आइज नि त। ओ हाम्रो भान्जी बसिरहेको छ है यहाँ चाहिँ। This is Anisha Gurung. Facebook नाम पनि अनिसा गुरुङ छ। ओ हाम्रो शङ्कर गुरुङ। ल छिटो आइज छिटो। एकछिन घर बस्दा बस्दा अल्छी लाग्यो। टक्क हावा खाएर आउनुपर्छ एकछिन। तर के छ भान्जी हालखबर? अहिले कति दिँदै तिमी 12 होइन? कस्तो भयो एक्जाम आज? बबाल भयो? के के एक्जाम थियो आज? ए ल ठिक छ। भोलि के को? ए ल छिटो आइज शङ्कर रे। ल यो चाहिँ शङ्कर होइन? ल आइज ल छिटो। यसो अकला राउन्डिङ हाने आऊँ न। बस्दा बस्दा अल्छी लाग्यो क्या। ए दिनभरि क्लास, कहाँ दिनैभरि क्लास हुन्छ नि। ल ठिक छ होइन। अब सर अकला जानुपर्छ। के बाल्ला? ए प्लटिङको बाटो पनि यस्तो छ होइन। यो चाहिँ 1700। पुरै पानीले बाटो एकदम हरामी छ। आज आदिमूल जाने भनेको त्यस्तै भयो क्या फेरि।
पानी चाहिँ पर्यो, पानी।
पानी चाहिँ तनाव बनाइदियो। ओ बाटो एकदम हरामी छ होइन। यो अलिक ठिक छ। अब सर हामी अकला जानुपर्छ होइन गाइज। ल नडरा न केटो। ओ पप्पा बाबु एकछिन घर जानुपर्छ। एउटा स्टिक लाउनु छ क्या। यो चाहिँ स्कुल लाइन। जा त सोफामा ऊ छ क्या, त्यो क्यामेरा मोबाइल स्ट्यान्डमा ल्याए त। यो चाहिँ हाम्रो भाइहरू हो स्कुल लाइनको।
लाइक गरिदिने अनि सेयर गरिदिने।
ल ठिक छ।
राम्रो राम्रो कमेन्ट है फेरि।
ल। अब चाहिँ सर हावा खानुपर्छ, सर गाइज। धेरै भयो हाम्रो हाइवेमा होइन, काठमाडौँ आधी कुदाएकै थिएन कि हाइवेमा। बल्ल आज निस्किन पऱ्यो होइन, सर हावा बल्ल। ओ हेलो गाइस, welcome back होइन। आज चाहिँ आदिमूल जाने प्लान थियो, पानी परेर भएर एकदम बाटो चिप्लो भएर जान पाएन। अब भोलि कि या पर्सि आएको तेस्रो भ्लगमा चाहिँ हामी आदिमूल आउँछौँ होइन। ओ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म सम्पूर्ण मेरो सब्सक्राइबर साथीहरू को को हुनुहुन्छ, धेरै एकदम माया गरिदिनु भएकोमा। यस्तै यस्तै राम्रो राम्रो भ्लग लिएर आउनेछु म पक्कै पनि। यो चाहिँ बरारी आइपुगेको छ। यो चाहिँ अब खैरेनी तनहुँ जिल्लाको बरारी भन्छ होइन। रमाइलो छ ठाउँ, घुम्न आउनु होला। ओ गाइस, ल ठिक छ। यो चाहिँ हाम्रो लोकल नाइटको है, नाइट चाहिँ आउँछ मात्रै चल्छ। ओ क्या चिसो आनन्द आएको है। आज चाहिँ धेरै पछि निस्केको कि घरबाट। अस्ति काठमाडौँ आयो, काठमाडौँबाट चाहिँ अलिक ज्याम थियो होइन, धेरै 100 लगभग 40 किलोमिटर पनि राइडिङ गरेको एक्लै, सोलो राइडिङ होइन। त्यही भएर आज चाहिँ आनन्द भइरहेको छ, सर्र हावा खान। आज चाहिँ यत्तिकै देख्नुहुन्छ। भोलि या पर्सि चाहिँ म आदिमूलको सम्पूर्ण कभरेजहरू हजुरलाई देखाउनेछु। एकदम यो तनहुँ जिल्लाको एकदम प्रख्यात ठाउँ हो, धेरै मान्छेहरूलाई थाहा छ त्यो ठाउँ चाहिँ। ओ बल्ल रमाइलो भयो, अब फर्किनुपर्छ, सर अकला घुम्नुपर्छ एकछिनमा। अहिले चाहिँ हामी अकला जाँदैछौँ होइन। अकला भनेको चाहिँ यो एकदम तनहुँ जिल्लाको एकदम हुन्छ नि रमाइलो रमाइलो ठाउँ पनि, एकदम पिकनिक स्पोट पनि छ होइन। अनि त्यहाँ चाहिँ फुटबल ग्राउन्डहरू विभिन्न हाम्रो अकला युवा क्लबको फुटबल ग्राउन्ड पनि छ त्यहाँ चाहिँ। एकदम रमाइलो छ ठाउँ, तपाईँहरू पनि घुम्न आउनु होला। किनकि हाम्रो पहिलो अकला भनेको चाहिँ पारी गोर्खामा थियो, अनि गोर्खामा जान्न भ्याउने भएर त्यहाँ चाहिँ त्यसको ट्याक्कै अपोजिट फेरि अर्को अकला बनाएको छ क्या। ओके, एकछिनमा देखिहाल्नुहुन्छ होइन, तपाईँहरूले हेर्दै जानु होला। अहिले एकदम स्लो भयो क्या होइन, यसलाई टक्क पल्टा गरौँ न। अकला जाने हो, अकला, यसो सर अकला जाऊँ। आज धेरै पछि हिँडेकै बाहिर होइन, घर बस्दा बस्दा अलि बोर लाग्ने क्या, पानी परेको पऱ्यो। हिजो आदिमूल जाने भनेको त्यस्तै पानी परेर जानै पाइएन। म चाहिँ अब घर चाहिँ दसैँपछि मात्रै जान्छु होला क्या, अब काठमाडौँ चाहिँ दसैँपछि मात्रै जान्छु होला। दसैँ अघिसम्म चाहिँ विभिन्न तपाईँले गोर्खाको बन्दीपुर अनि घलेगाउँ आदिमूल विभिन्न ठाउँहरूको भ्लग आउने नै छ। र गोर्खाको एज अ मेन गोर्खै राइडर भएपछि गोर्खा त आउनै पऱ्यो नि, के गर्छ होइन साथीहरू। गोर्खाको पनि अब कहिले हुन्छ बिदा होइन, छुट्टीको टाइममा जानु पऱ्यो। बिहान उठ्न अल्छी लाग्छ। हाम्रो अकला जाने बाटो चाहिँ यताबाट के, यहाँबाट साइड लाग्दिउँ होइन, फेरि हाइवे हो, बिहानै हान्ने हेरेर के गाडीहरूले भ्याली जस्तो होइन। अब साइड लाइट बालेर टक्क अकला जानुपर्छ होइन। ओ यहाँको बाटो पिच भएछ त अहिले।
दामी छ उहिले होइन, उसको बिग्रेर आएको।
अँ भनेको यो चाहिँ अकला जाने बाटो हो होइन, भर्खर नयाँ नयाँ पिच भएछ।
पानी पऱ्यो यार, पानी पऱ्यो जस्तो भयो यार, टक्क पानी पऱ्यो त।
अँ हल्का छिटा परिरहेको छ पानी। कस्तो हरियो छ होइन सायद गाइज, मैले यस्तो रमाइलो लागेको छ यस्तो हरियाली होइन। काठमाडौँ एकदम बोरिङकै त्यो धुवाँ धुलो करले बसे जस्तो हो काठमाडौँ चाहिँ। म चाहिँ होइन, म खासै मनै पर्दैन काठमाडौँ। ओ बाफ होइन त्यो। ओ हजुरले मर्स्याङ्दी नदी पनि देखिदिनुहुन्छ। Let's go guys. मर्स्याङ्दी मर्स्याङ्दी बगेर झरेछ भन्ने गीतमा नि नाचे हो, गीत त राम्रो छ, बिर्सिसक्यो। यो हो।
फुटबल ग्राउन्ड होइन, बालुवै बालुवा।
यो फुटबल ग्राउन्ड चाहिँ के हो भने अस्तिको जुन यो पानीले एकदम हुन्छ नि सबै कति म मेरो त आधी पुरै गाड्दैछ क्या, गहिरोमा हुन्छ नि आधी 5 फिट त पुरै गहिरो छ क्या यहाँ चाहिँ। ए पुरै यो हुन्छ नि तलदेखिको पुरै यो पुरै बाल्लै बाल्लो नदीको बाल्लो क्या। ओहो बाइक हल्लिएको छ त। यो चाहिँ पुरै बाल्लै बाल्लो छ क्या यहाँ चाहिँ। Let's see guys, यो चाहिँ नदी होइन मर्स्याङ्दी
त्यहाँ त्यसो भयो।
हो भनेको। अकला आइपुग्यो हामी। यो चाहिँ अकला मन्दिर है, टक्कमा चाहिँ अहिले अकला मन्दिर आइपुग्यो। यो चाहिँ तनहुँ र हाम्रो तनहुँ जिल्लाको आँबुखैरेनी एक बरादीमा पर्छ। एकदम रमाइलो छ ठाउँ, तपाईँहरू पनि आउनु होला। यहाँ पिकनिक सिकनिक भयो भने, भोज भतेर भयो भने एकदम सम्पूर्णलाई एकदम सुइटेबल ठाउँ छ कि यो चाहिँ। टक्क बस्न पनि रमाइलो छ होइन।
त्यही भएर तपाईँहरूलाई आज म टक्कै यो द गोर्खे राइडर भ्लगमा देखाऊँ भनेर हो। यहाँ पिकनिक सिकनिक सम्पूर्ण एकदम बस्ने ठाउँ एकदम व्यवस्था रूपमा पानी पऱ्यो भने माथि बस्ने छ होइन। यहाँ चाहिँ मण्डप बिहाको, यो चाहिँ मन्दिर होइन, टक्क रमाइलो छ ठाउँ यो चाहिँ। ल ठिक छ, टक्क यो चाहिँ घन्टी बजाउनु होइन एकचोटि। माताजी एकदम रमाइलो ठाउँ, तपाईँहरू पनि आउनु होला, घुम्नु होला अकला। यो चाहिँ हाम्रो आबु खैरेनीको एकदम राम्रो एकदम मन्दिर पनि हो। Welcome back होइन, सबैले अकला मन्दिर हेरिसक्नुभयो होला। एकदम रमाइलो छ ठाउँ। अब तपाईँहरूलाई के भन्न चाहन्छु भने तनहुँ आएको बेला, अब खैरेनी आएको बेला एकचोटि अवश्य पस्नु होला। अब चाहिँ म तपाईँहरूलाई हाम्रो मर्स्याङ्दी नदी देखाउन चाहन्छु। टक्क भर्खर पानी परेर एकदम यहाँ चाहिँ के भएको छ भने एकदम हुन्छ नि बाफ दामी आइरहेको छ क्या, सिन पनि बबाल भइरहेको छ आज। टक्क पानी हल्का छिटा छिटा नै हानिरहेको छ होइन अहिले। कस्तो हुन्छ कृपया लाइक सब्सक्राइब र सेयर गरिदिनु होला। यस्तै त बल्ल मेरो भ्लग 2 रहेको छ यो चाहिँ। यस्तै यस्तै राम्रो त हजुरहरूको राम्रो राम्रो प्रतिक्रिया आयो भने अरू अरू भ्लग पनि बनाउने अलि हौसला मिल्छ क्या। ल पछाडि हेर्नु होला टक्क। अब चाहिँ एकदम रमाइलो छ ठाउँ चाहिँ, एकदम बाफ आइरहेको छ अहिले चाहिँ। सबैले म के अरे अकला मन्दिर हेरिहाल्नु भयो होला होइन गाइज। अब चाहिँ म घर जाँदैछु, पानी नि पर्न लागिसक्यो। टक्क घर जाने, टक्कसँगले चटपट खाने भन्दा छैन, टक्क चटपट खाएर घर जानुपर्छ। अब एकदम रमाइलो छ ठाउँ, पुरै बाल्लै बाल्लो आएर बस्छ कि अस्तिको त्यो पानीले क्या सबै यस्तो भएको। यो फुटबल ग्राउन्डको हालत बिचरा कस्तो भएको छ। ओ ओ ओ चिप्लिरहेको छ।
चिप्लिरह्यो यार।
अँ नि।
यस्तो फोटो लड्नु पऱ्यो यार। यस्तो चिप्लो
आज आदिमूल जाने भने यस्तो पानी परेर यार टेन्सन भयो नि।
अनि लेकिन लास्ट चिप्लोहरू भयो होला म
अब भोलि चाहिँ भोलि या पानी भोलि पर्सि पानी पऱ्यो भने भोलि पर्सि आदिमूलको पनि तपाईँहरूले भ्लग देख्नुहुन्छ। आज यति नै हो लगभग आजको होइन। कृपया लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनकि भर भर फर्स्ट भ्लग हो, सुरुमै त हजुरले माया गरिदिनु भने अलिक भिडियो बनाउने जोस जाँगर आउँछ क्या। यो चाहिँ अकला मन्दिर कस्तो चिप्लो बाटो यार। यो चाहिँ हाइवे होइन, यो चाहिँ यता गयो नि, यता काठमाडौँ जाने बाटो भयो होइन, अनि यता काठमाडौँ जाने बाटो भयो, यता चाहिँ पोखरा जाने बाटो भयो क्या। टक्कै बिचमा छ। 70 यहाँबाट 75 किलोमिटर चाहिँ पोखरा छ होइन, अनि 126 किलोमिटर चाहिँ काठमाडौँ छ क्या। यहाँबाट नि हिँडेर जाने चाहिँ यहाँबाट हिँडेर जानु मिल्छ बाइकमा चाहिँ उताबाट होइन।
अनि कहाँ जान्छ हामी? त्यो माथिको पुनम तामाङ नदीको
क्या त कता? माथि थियो। ल ठिक छ, अब चाहिँ चटपट पानी पिउन नखाएको धेरै भयो कि।
रातो रातो मात्र चिप्लिने कि भाइ चाहिँ। नडरा नि त केटो केटो दाइ हुँदा हुँदै। ओ नो, नेपालको बाटो यस्तै हो, कुच्चो कुच्चो कुच्चो। पानीपुरी खान आएको होइन, अन्टी नै रहेन क्या। अब चाहिँ टक्क घर जाने, अब भोलि आउनुपर्छ होइन, टक्क आएर अब भोलि चाहिँ आदिमोड जानुपर्छ बेलुकातिर। नेपालको बाटो यस्तै हो, यस्तै। ओके गाइज, अब चाहिँ बिदा लिउँ होला होइन। अब बाँकी भनेको भोलि आउँदैछु म अर्को भ्लग लिएर। कृपया लाइक सब्सक्राइब सेयर गर्नु होला है त। Okay, bye bye, have a nice day भन्न चाहन्छु सबैलाई। अब बाँकी भ्लग लिएर म भोलि आउँदैछु। अब अर्को भ्लग लिएर चाहिँ के अरे हाम्रो आदिमोडबाट।